खरिदारको प्रथम पत्र अन्तर्गत विक्रम 2081 वैशाख 29 गते सोधेका प्रश्नहरूको आज हामी यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। साथीहरू, तपाईले कतिवटा प्रश्नको आफैले सही उत्तर मिलाउन सक्नुहुन्छ, तल कमेन्ट गर्नुहोला। पहिलो प्रश्नमा रहेको छ, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित रहेको छ? गुणस्तरीय शिक्षा, स्वास्थ्य र समुन्नत समाज, लैङ्गिक समानता र स्वच्छ पानी तथा सरसफाई भनेको छ। साथीहरू, यसको सही उत्तर हुन्छ दिगो विकासको लक्ष्य नम्बर 4 चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। रतन्धो नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्दछ? Vitamin C, vitamin D, vitamin A र प्रोटिन तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हो option number C, vitamin A को कमीले चाहिँ रतन्धो रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 3, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Michael Faraday, Edwin Lano, Martin Cooper र बुनसेन तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, मार्टिन कुपरले मोबाइल फोनको आविष्कार गरेका थिए। टेलिफोनको आविष्कार चाहिँ कसले गरेका हुन्? यदि तपाईहरुलाई आउँछ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो भनेको छ। राराताल, फोक्सुण्डो ताल, गोसाइकुण्ठ र कोशी टप्पु वन्यजन्तु आरक्ष। यसको राइट आन्सर हो अप्सन नम्बर डी, कोशी टप्पु वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 5, सही जोडा मिलाई विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईले विभिन्न दिवसहरू र ती दिवस चाहिँ कहिले मनाइन्छन् यसको आधारमा तपाईले जोडा मिलाउनु पर्ने हुन्छ। पहिलो दिएको छ विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ त साथीहरू? यो चाहिँ जुलाई 11 मा मनाइने गरिन्छ। त्यसै गरी 2 मा रहेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ त? विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। 3 मा दिएको छ विश्व वातावरण दिवस, एकदमै सजिलो र रिपिटेड क्वेसन रहेको छ, यो चाहिँ जुन 5 मा मनाइन्छ विश्व वातावरण दिवस। र 4 मा दिएको छ विश्व स्वास्थ्य दिवस, यो चाहिँ अप्रिल 7 मा मनाइन्छ। त्यसैले यस प्रश्नको करेक्ट आन्सर रहेको छ option number C. Global innovation index 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 106औं, 107औं, 108औं र 109औं। यो प्रश्न चाहिँ सोधेको थियो। यो चाहिँ तपाईको 2023 को अनुसार हो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, 108औं स्थानमा रहेको थियो। तपाईहरूले चाहिँ अब 2024-25 को डाटा हेर्नुहोला। सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? Bisheshwar Prasad Koirala, doctor KI Singh, Tanka Prasad Acharya र डाक्टर तुलसी गिरी भनेको छ। नेपालबाट चाहिँ चीनको भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर सी, टङ्क प्रसाद आचार्य। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एकमा दिएको छ अन्तर्राष्ट्रिय हुलाक सङ्घ, यसको प्रधान कार्यालय बर्न स्विजरल्यान्डमा रहेको छ। दुईमा दिएको छ विश्व जलवायु सङ्गठन, यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी तीनमा दिएको छ विश्व पर्यटन सङ्गठन, यसको प्रधान कार्यालय मेड्रिड स्पेनमा रहेको छ। र चारमा छ अन्तिममा तपाईँको अन्तर्राष्ट्रिय कृषि विकास कोष, यसको प्रधान कार्यालय रोमको इटालीमा रहेको छ। त्यसैले यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र तलका मध्ये कुन हो? इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र थाइल्यान्ड। युएनओमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र फिलिपिन्स रहेको छ। प्रश्न नम्बर 10, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री खलिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर डी, विक्रम संवत 2080 को चैतमा आएका थिए। निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। साथीहरू एकमा दिएको छ लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका र त्यसको कुल क्षेत्रफल चाहिँ 22,288 वर्ग किलोमिटर रहेको छ भनेको छ। यो भनाइ के हो त साथीहरू? यो भनाइ सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बाझाङ हो भनेको छ। यो भनाइ के हो त साथीहरू? यो भनाइ चाहिँ गलत रहेको छ। सुदूरपश्चिमको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा बैतडी हो, बाझाङ होइन। त्यसैले यसको सही उत्तर कुन भयो त? यसको सही उत्तर हो अप्सन नम्बर बी, एक ठिक तर भनाइ दुई चाहिँ बेठिक रहेको छ। क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रममा कुन सही छ भनेको छ। यसको सही उत्तर चाहिँ साथीहरू तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, एकदमै सजिलो प्रश्न रहेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर सी, युरोप, त्यसपछि अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। यो क्रम चाहिँ सानो महादेशबाट ठुलो महादेशको क्रम सही रहेको छ दिएका अप्सनहरूमा। देश र महादेशको आधारमा जोडा मिलाउनुहोस्। एकमा दिएको छ लातभिया, कुन महादेशमा पर्दछ त? यो चाहिँ युरोप महादेशमा पर्दछ। दुईमा दिएको छ लिबिया, लिबिया अफ्रिका महादेशमा पर्दछ। र तिनमा दिएको छ टर्की, टर्की चाहिँ एसिया महादेशमा पर्ने देश रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। प्रश्न नम्बर 14, क्याल्डेरा केसँग सम्बन्धित रहेको छ? भूकम्प, हिमनदी, ज्वालामुखी र अक्षांश भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर सी, ज्वालामुखीसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 15, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। एकमा दिएको छ थार मरुभूमि युरोप महादेशमा पर्दछ। साथीहरू यो चाहिँ गलत रहेको छ। त्यसै गरी दुईमा भनेको छ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। यो भनाइ चाहिँ सही रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर डी, दुई ठिक तर भनाइ एक चाहिँ बेठिक रहेको छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? दुईवटा, 12वटा, 16वटा, 18वटा। कतिवटा रहेका छन् त? यसको राइट आन्सर हो 12वटा भूपरिवेष्टित देशहरू रहेका छन् एसिया महादेशमा। प्रश्न नम्बर 17, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा, कौशल अड्डा, इटा सफली र लिङ्गहोल भनेको छ। यसको राइट आन्सर हो साथीहरू अप्सन नम्बर सी, इटा चपली भनेर भनिन्थ्यो राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र सुख। त्यसै गरी बीमा भनेको छ समानता, स्वतन्त्रता र भातृत्व। सीमा भनेको छ समानता, स्वतन्त्रता र न्याय। र डीमा दिएको छ तपाईँले समानता, स्वतन्त्रता र समावेशिता। कुन थियो त साथीहरू फ्रान्सको राज्य क्रान्तिको नारा? यसको सही उत्तर हो अप्सन नम्बर बी, समानता, स्वतन्त्रता र भातृत्व। प्रश्न नम्बर 19, पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। एकमा दिएको छ तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता भनेको छ। यो चाहिँ गलत रहेको छ। त्यसै गरी दुईमा भनेको छ तत्कालीन मिश्रका राजाहरूको चिहान। यो भनाइ चाहिँ सही हो साथीहरू। त्यसैले यस प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर सी, भनाइ दुई मात्र ठिक रहेको छ। प्रश्न नम्बर 20, जोडा मिलाई सही विकल्प छान्नुहोस्। यहाँ चाहिँ तपाईहरूले नेपालको इतिहासमा घटेका विभिन्न घटनाक्रमहरू र ती चाहिँ कुन मितिमा घटेका थिए यसको आधारमा जोडा मिलाउनु पर्ने भनेर भनेको छ। साथीहरू एकमा दिएको छ विक्रम सम्वत 1988मा कुन घटना घटेको थियो त? यो चाहिँ प्रचण्ड गोर्खा पर्व घटेको थियो। त्यसै गरी दुईमा दिएको छ विक्रम सम्वत 1987, यो मितिमा चाहिँ लाइब्रेरी पर्व घटेको थियो। तिनमा दिएको छ विक्रम सम्वत 1977, कुन घटना घटेको थियो त? मकै पर्व घटेको थियो। त्यसै गरी चारमा दिएको छ विक्रम सम्वत 1981, यो मितिमा चाहिँ नेपालमा दास प्रथाको उन्मूलन भएको थियो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए। सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई डर नामले पनि सम्बोधन गरिन्छ। महामाया, यशोधरा, प्रजापति गौतमी र नन्दकुमारी भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर ए, महामाया नामले पनि सम्बोधन गर्ने गरिन्छ। प्रश्न नम्बर 22, विक्रम संवत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? 105वटा, 109वटा, 205वटा र 265। यसको राइट आन्सर हो अप्सन नम्बर बी, 109वटा निर्वाचन क्षेत्रहरू रहेका थिए 2015 सालको आम निर्वाचनमा। त्यसै गरी प्रश्न नम्बर 23 मा दिएको छ, विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहने अनुमान गरिएको छ? यसको राइट आन्सर हो अप्सन नम्बर सी, 3.3%। सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ? ऋग्वेद, अथर्ववेद, यजुर्वेद र सामवेद। एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, सामवेद। यसै वेदबाट चाहिँ सङ्गीतको उत्पत्ति पनि भएको थियो। प्रश्न नम्बर 25, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, लुमानी बोर्ड नेपाल भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर बी, राष्ट्रिय योजना आयोगले चाहिँ निर्माण गर्ने गर्दछ प्रोजेक्ट ब्याङ्क। नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन सही हो भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू option number C, Nepali, Bhojpuri, Maithili, Tharu र तामाङी चाहिँ नेपालमा बोलिने प्रमुख 5 भाषाहरू रहेका छन् बढीदेखि कमको क्रममा। विक्रम संवत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? इजोरिया, चक्रव्यूह, माटोको घर र ऐठन भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर डी, ऐठन कृतिलाई प्रदान गरिएको थियो। यस कृतिका लेखक चाहिँ विवेक ओझा हुन्। साथीहरू विक्रम संवत 2080 को मदन पुरस्कार चाहिँ कुन कृतिलाई प्रदान गरियो र त्यसका लेखक को हुन्? यसको सही उत्तर तपाईहरूलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 28, जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। यहाँ चाहिँ विभिन्न धार्मिक स्थलहरू र ती चाहिँ कुन जिल्लामा अवस्थित रहेका छन् यसको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ छिन्नमस्ता भगवतीको मन्दिर चाहिँ कुन जिल्लामा पर्दछ त साथीहरू? यसको सही उत्तर हो सप्तरी जिल्लामा अवस्थित रहेको छ। दुईमा दिएको छ चन्दननाथ मन्दिर, यो चाहिँ जुम्ला जिल्लामा अवस्थित रहेको छ। तिनमा भनेको छ सतासी धाम, कहाँ पर्दछ त साथीहरू? यो चाहिँ झापा जिल्लामा पर्दछ। र चारमा दिएको छ बागेश्वरी मन्दिर, यो चाहिँ बाँके जिल्लामा अवस्थित रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। सन् 2024 को 29th United Nation Climate Change Conference कहाँ हुने तय भएको छ भनेको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ए, बाकु अजरबैजानमा हुने भनी तय गरिएको थियो। यो चाहिँ सम्पन्न भइसकेको छ। प्रश्न नम्बर 30, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेको छ। यसको राइट आन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, 61.96% जनसङ्ख्या चाहिँ 15 देखि 59 वर्ष उमेर समूहका रहेका छन्। यो जनसङ्ख्यालाई चाहिँ सक्रिय जनसङ्ख्या भनेर पनि चिनिन्छ। आजको लागि यति नै। अन्य कुन विषयमा भिडियो चाहिएको छ तल कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.